होइन त। नमोबुद्ध सेवा समाज सोलुखुम्बु गाउँपालिका वार्ड नम्बर 1 नेले सोलुखुम्बुले आयोजना गरेको आफ्नो दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको यो साबिकको वडास्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको यो दोस्रो दिनको दोस्रो सेटको खेल सञ्चालन हुन लागिरहेको छ, जसमा सेतो रातो जर्सीमा, सेतो स्ट्रिप र रातो जर्सीमा रहेका छन् मुक्लीका खेलाडीहरू भने यो रातो र कालो ट्र्याकमा रहेका छन् देउसाका खेलाडीहरू। हामी देख्न सक्छौँ, यहाँ प्रत्यक्ष रूपमा हामी देखिरहेका छौँ। यो कोर्टको, माफ गर्नुहोला, यो कोर्टको यस बी कोर्टमा जुन प्रमुख अम्पायरको लेफ्ट साइडको कोर्टमा रहेका छन् मुक्लीका खेलाडीहरू भने यो कोर्टको राइट साइडमा जुन यो हामी नजिकै देखिरहेका छौँ, यो सेतो र रातो जर्सीमा, सेतो स्ट्रिपको रातो जर्सीमा रहेका छन् देउसाका खेलाडीहरू भने मुक्लीका खेलाडीहरू रातो र कालो ट्र्याकमा रहेका छन्, कालो कटुमा रहेका छन्। र यस खेलको प्रमुख रेफ्रीमा, पहिलो रेफ्रीमा मेघराज तामाङ रहेका छन् भने दोस्रो रेफ्री, सेकेन्ड रेफ्रीमा खड्गजङ नाछिङ रहेका छन् भने यसै गरी स्कोरिङ अफिसियल डेस्कबाट रेमन्त बहादुर बस्नेतले साथ दिइरहनु भएको छ। कति हो प्राइज?
यो 25,000।
हजुर?
25 हो क्या फर्स्ट प्राइज? 18, 10, 5 हो सायद, त्यस्तै होला कि।
र अब भने हामी रेफ्रीको विसलको पर्खाइमा रहिरहेका छौँ र यो विसल सँगसँगै खेल सुरु भएको छ। अहिले सर्भिस देउसाले पाएको थियो, देउसाले सर्भिस गरिसकेको छ, जो महेन्द्र तामाङ थिए। अत्यन्त राम्रो स्पाइक गर्दै माइनस बलको एडभान्टेज लिँदै मुक्लीले आफ्नो खाता खोल्न सफल भएको छ। अहिले माफ गर्नुहोला, अहिले देउसा नेट टचको सङ्केत पश्चात देउसाले अङ्क पाएको छ। अत्यन्तै सुन्दर स्पाइक गर्दै जर्सी नम्बर 11 मुक्लीबाट र अहिले स्कोर 1-1 बनाउन सफल भएका छन्। यहाँ ट्रिक प्रयोग गर्न खोजिएको थियो तर मुक्लीले इजिली रिसिभ गरिदिएका छन्। अर्को प्रहार थियो यो, अत्यन्तै इजिली रिसिभ गरिदिएका छन् भने मुक्लीको यहाँनिर भने माइनस बलको एडभान्टेज लिन सफल भएका छन् देउसा। अत्यन्तै सुन्दर स्पाइक गर्दै जर्सी नम्बर 11 पुनः मुक्लीको। माइनस बलको एडभान्टेज लिँदै पुनः मुक्ली।
हेलो।
खेल्ने हो। अहिले आएको छैन के गर्नु अहिले लाग्यो अनि फेरि कस्तो तपाईँहरू टाइममा आउनु, टाइममा आउनु, लिएर आउनु नि तपाईँले। अनि त्यहाँ अनि तपाईँले अहिले छोडिराखेर आएको, सँगै आउँछु भन्ने, अनि तपाईँहरू नआउने। कस्तो तपाईँहरू।
निकै लामो समय पश्चात देउसाले अङ्क ल्याएको छ अहिले 6-3, 3-6, देउसा 3 मुगली 6। पुनः अङ्क मुगलीलाई 7-3। अत्यन्तै सुन्दर अनि पावरफुल स्पाइक गर्दा जर्सी नम्बर 1 सुभाष तामाङ। फितलो सर्भिस प्रहार।
अहिले भइरहेको गेम देउसा 6 भर्सेस मुगली 9। स्कोर रहेको छ मुगली 12 देउसा 6। देउसाले आफ्नो खातामा 1 नम्बर जोडेर 7 बनाउनु भएको छ भने मुगली 12, 7-12। राम्रो स्पाइक, पोइन्ट देउसाको पोल्टामा देउसाको रहेको छ 8, मुगली 12, 8-12। राम्रो प्रयास। पूर्ण पोइन्ट नम्बर देउसालाई, देउसाको नम्बर रहेको छ 9 भने मुगली 12। निरन्तर नम्बर देउसालाई, देउसाको नम्बर रहेको छ 10 भने मुगली 12 यथास्थान। सर्भिस कट्न सकेनन्। पोइन्ट रहेको छ मुगलीलाई, मुगलीको 13, देउसा 10। राम्रो छक्काउन सफल देउसाका खेलाडीहरूले। देउसा 11, मुगली 13। राम्रो स्पाइक आफ्नो खातामा 14 बनाउन सफल देउसा 11। देउसाले पनि आफ्नो खातामा नम्बर चढाउन सफल। देउसा 12, मुगली 14। राम्रो छक्काउन सफल मुगलीका खेलाडी मित्रहरूले। मुगलीको नम्बर रहेको छ 15 भने देउसा 12, 15-12। फेरि चक्न सफल पुनः नम्बर मुगलीलाई।
यस्तो पनि हानेन।
मुगलीको स्कोर रहेको छ 16 भने देउसा 12, 16-12। राम्रो स्पाइक तर बल उठाउन सफल मुगलीका खेलाडीले। स्कोर मुगलीलाई, मुगलीको स्कोर रहेको छ 17 छ भने देउसा 12, 17-12। रोचक र घमासान खेल भइरहेको छ मुगली भर्सेस देउसा। राम्रो स्पाइक जर्सी नम्बर 9बाट। स्कोर रहेको छ देउसा 13 छ भने मुगली 17, 13-17। पुनः स्कोर रहेको छ 14 छ भने देउसाको मुगली 17, 14-17। निरन्तर पोइन्ट। राम्रो स्पाइक मुगलीको टिमबाट आफ्नो खातामा 1 नम्बर जोडेर 18 बनाउन सफल हुनुभएको छ मुगली भने देउसा 14, 18-14। राम्रो स्पाइक थियो देउसाबाट तर बल आउट हुन सफल। मुगलीको स्कोर रहेको छ 19 भने देउसा 14, 19-14। स्वयंसेवक साथीहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
गर्न सफल भएन। मुक्लीको भाइले सर्भिस गर्नुभएको थियो। स्कोर रहेको छ देउसा 15 छ भने मुक्ली 19, 15-19।
अलि बजा नै हो सुभाष।
राम्रो स्पाइक तर बल आउट। स्कोर रहेको छ देउसाको 16 भने
भेट्छ भेट्छ, नम्बर त बराबरी छ।
मुक्ली 19। बल आउट भएको छ। मुक्लीले आफ्नो खातामा 1 नम्बर थप्दै 20 बनाउनु भएको छ भने देउसा 16, 4 पोइन्टको अन्तर, 20-16। राम्रो स्पाइक जर्सी नम्बर 8बाट 9। आफ्नो खातामा नम्बर थप्दै 17 बनाउनु भएको छ देउसाले भने मुक्ली 20, 17-20।
भेट्छ या त्यो भाइले।
पूर्णाङ्क रहेको छ देउसालाई। देउसाको अङ्क 18 छ भने मुक्ली 20, 18-20।
बढी भयो चल्न सक्दैन नि त, कि त त्यही गेम खेलिराख्नुमा चाहिँ सक्छ नि।
सर्भिसले आज केटाहरूले
सर्भिस गर्न सकेन जर्सी नम्बर 9 को भाइले सर्भिस गर्नुभएको थियो। अङ्क मुक्लीलाई जान्छ। मुक्लीको अङ्क रहेको छ 21 भने देउसा 18। राम्रो स्पाइक, फेरि पनि राम्रो स्पाइक सुभाष तामाङ
हाने
लेफ्ट हो, उसले पर्दैन
भाइबाट।
कति राम्रो
आफ्नो खातामा 1 नम्बर थप्दै देउसाले
पाउनु पर्ने त्यस्तो डेबिटले बिचराहरू राम्रो फाल्थ्यो।
19 बनाउन सफल भएको छ भने मुक्ली 21,
त्यो चान्स त कहिले आउँछ त?
19-21। राम्रो स्पाइक, मुक्लीले पनि आफ्नो खातामा 1 नम्बर थप्दै 22 बनाउन सफल छ भने देउसा 19।
राजले पनि राजले पनि कहिले फाल्दैछ त।
राम्रो गेम।
हल्ला गरेको त्यो ल्याएको अङ्क।
मुक्लीलाई जान्छ। मुक्लीको अङ्क 23 छ भने देउसा 19, 23-19।
ल
बल आउट, फेरि पनि नम्बर
एक हातले पनि राम्रो खेलिरहेको छ डेबिट के हो?
कोही त ल्याएको
रहेको छ मुक्लीलाई। मुक्लीको अन्तिम अङ्क 24 छ भने देउसा 19।
बुट्टाले त्यति गरे बिचरा त्यस्तो
गेम ओभर। यो सँगै मुक्लीले आफ्नो कोटामा एक सेट हात पार्न सफल हुनुभएको छ भने देउसा 0।
त्यो बलमा आएर एकछिन खेलौँ हामी पनि।
स्वयंसेवक मित्रहरू, खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
यो पछाडि हो त।
पानी।
स्कोर रहेको छ मुग्लीको 6 भने देउसा 4। राम्रो स्पाइक मुग्लीको टिमबाट। मुग्लीको स्कोर रहेको छ 7-6 भने मुग्ली 5, देउसा 5।
राम्रो थुपार्नु सफल देउसाको तर्फबाट। Score board please, score board नछेड्नु।
टाइमर लिएको छ यहाँ। यो विसल सँगसँगै अब टाइम सकिएको छ, टाइम आउटको समय टाइम सकिएको छ। नमोबुद्ध तामाङ सेवा समाज नेलीद्वारा आयोजित यो साबिकको वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता 2081मा रहिरहेका छौँ। टच आउटको सङ्केत। चलेछ? हजुर, चल्दैन चल्दैन, रेकर्ड गर्दै छु। हजुर, सबै चल्दैन।
ठिक छ, ठिक छ। खेतीपाती है, खेतीपाती खेतीपाती गर्ने हो। ठिक भयो, ठिक भयो।
अहिले देउसाले टाइम आउट लिएको छ।
गर्दैछ।
ल एउटा
3-5।
तल।
अलि हेरेको गेम। 18-18 ठिक छ, 18-18 धेरै छैन।
एउटा
यस्तो पनि गर्नुपर्छ।
तल हेर।
आरामले जाने, आरामले।
चिया नखाने। यस्तो यस्तोमा देखाउँ
यो सँगसँगै खेल सम्पन्न भइसकेको छ।
यस्तो चाहिँ घुमाउनु यस्तो यताबाट यस्तोतिर चाहिँ घुमाउनु।
अहिले मुक्लीले जित हासिल गरिसकेको छ। दुईटै सेट मुक्लीले।
चिया खाउँ है, चिया ल्याइदिने।
Thank you, धन्यवाद हजुरलाई। मुक्लीले जित हासिल गरिसकेको छ र सोझो सेटमा देउसालाई पराजित गर्दै अहिले जित हासिल गर्न सफल भएको छ।